मकैबारी दरम दरम हरियो काका करम। यो चाहिँ हाम्रो हाइब्रिड मकै हो। हेर्नु है कति ठुल्ठुलो कोका छ हाइब्रिड मकै हो यो चाहिँ। पहिला पहिला त लोकलै लगाउँथ्यौँ है, अनि अहिले चाहिँ हामीले हाइब्रिड लगाउँछौँ। यो चाहिँ न्युरो र काउलीको सुकुटी तरकारी, यो आलु भुजिया खाए ल। हेलो एभ्रिवान, नमस्कार, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। र आज म हजुरहरूको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु र ब्याकग्राउन्ड हेरेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर र आजको भिडियो के को बारेमा हुनेछ भनेर चाहिँ। र देख्न सक्नुहुन्छ म छु अहिले यहाँ मकै बारीमा, अनि मकै भाँच्ने सिजन भइसकेको छ। अस्ति नै मैले गोड्ने बेलाको भिडियो पनि बनाएको थिएँ नि त होइन। अनि अब त्यो मकै चाहिँ अहिले भाँच्ने बेला पनि भइसक्यो, जेठको अन्तिम हुन लागिसक्यो। अनि आज चाहिँ मकै भाँच्न लागेको हामी भन्नाले सासू र म है। चाहिँ म छु यहाँ डोको बोकेर रेडी अवस्थामा है। अघि नै भाँच्दै गरेको हो मैले, 2-3 खेप त पुऱ्याइसकेँ, डोको त पुऱ्याइसकेँ। अनि अहिले फेरि यसो भिडियो स्टार्ट गर्न मन लाग्यो, हजुरहरूलाई सेयर गर्न मन लाग्यो, त्यही भएर म फेरि मोबाइल लिएर यसरी उपस्थित भइसकेँ भिडियो बनाउनको लागि। अनि आज चाहिँ बिदा छ। अब आजबाट शुक्रबारसम्म चाहिँ महानगरले, भरतपुर महानगरपालिकाले चाहिँ एकदमै अत्याधिक गर्मी बढेको कारणले चाहिँ सबै विद्यालयहरू चाहिँ बन्द गर्ने भनेर चाहिँ सूचना दिनुभएको रहेछ। हिजो बेलुका बल्ल स्कुल छुट्टी भइसकेपछि बल्ल थाहा भयो। अनि त्यसपछि शनिबार यसै बिदा भएले आजबाट चाहिँ 4 दिन चाहिँ बिदा छ। अनि 4 दिन बिदा छ, अब सन्डेबाट बल्ल स्टार्ट हुन्छ हाम्रो पढाइ। सो यो बिदाको मौका छोपेर चाहिँ म चाहिँ यहाँ मकै भाँच्न लागेको है। अब चाहिँ let's get started, मकै भाँच्नु पर्यो। अनि हेर्नुहोस् है, मकैबारी दरम दरम हरियो काका करम। यो चाहिँ हाम्रो हाइब्रिड मकै हो। हेर्नु है कति ठुल्ठुलो कोका छ हाइब्रिड मकै हो यो चाहिँ। पहिला पहिला त लोकलै लगाउँथ्यौँ है, अनि अहिले चाहिँ हामीले हाइब्रिड लगाउँछौँ। यो टिएस के के भनेर भन्छ है यो, हेर्नु अब बाहिर त हरियै छ है, तर यो छिप्पिसक्यो, पोलेर पनि खान पाइएन कि, धेरै खानै पाइएको छैन पोलेर। त्यत्तिकै अलिक दिनमै छिप्पिहाल्ने कि, एक दुईचोटि चाहिँ पोलेर खाएँ म ल। गर्मी यस्तो बढी छ, पोलेर खान पनि सक्नु पऱ्यो। अनि मेरो स्वर हेर्नु न गाइस, बोल्दा बोल्दा बच्चाहरूसँग बोल्दा बोल्दा मेरो स्वर सुकिसकेको अवस्था छ। अब यत्तिकै एडजस्ट गर्नु होला है साथीहरू, स्वरै आउँदैन कि। ल म चाहिँ मकै भाँच्छु है त साथीहरू, फेरि एउटा हातले पनि भाँच्नै मिल्दैन, यो छुट्याउनु पर्छ। यो मकै चाहिँ हामीले माथि तल कोठामा, माथिको कोठामा चाहिँ यत्तिकै बाहिरको यो बोक्राहरू चाहिँ फालेर चाहिँ राख्ने हो। अनि के साथीहरू, गर्मी एकदमै बढी भयो भनेर नगरपालिकाले बिदा त दिइहाल्यो है, तर आज चाहिँ यस्तो शीतल दिन पऱ्यो कि फेरि मकै भाँच्नको लागि त घिउ भयो कि, एकदमै घिउ दिन भयो कि मकै भाँच्नको लागि चाहिँ। अब दिनभरि त भाँच्न सकिँदैन, एकछिन खाना खान नखान्जेलसम्म मात्रै हो। अनि एकछिन मकै भाँचेर चाहिँ अब भोलि चाहिँ हामी साँच्चै भोलि चाहिँ सायद खेताला बोलाउँछौँ होला। अनि धेरै छैन बारी चाहिँ, अरू सबै ठेका दिएको छ, अलिकति मात्रै गरेछौँ हामीले, त्यही मात्रै भाँच्नुपर्ने हो नि त। अनि त्यसपछि म तपाईँहरूलाई ब्याकपट्टि पनि देखाउँछु है, हाम्रो बिउ यत्तिको भइसकेको छ। यो चाहिँ हो हाम्रो बिउ बारी। ल हेर्नुहोस् हाम्रो धानको बिउ यत्तिको उम्रिसकेको छ, हेर्नुहोस् त्यहाँ है। उता परको चाहिँ हामीले राखेको बिउ हो, अनि यताको चाहिँ हामीले ठेका दिएको बारी गर्नेहरूले चाहिँ राख्नुभएको हो यता चाहिँ है। अनि हामीले चाहिँ त्यो कटारी भन्ने धानको बिउ राख्यौँ। नानी र बाबु चाहिँ उतापट्टि रहेछ, के गर्दै हो।
के साथीहरू, अब फेरि ड्युटीमा लाग्नु पर्यो। मकै भाँच्ने ड्युटीमा। शीतल भयो क्या फेरि आज दिन। अब गरम भयो भने त न त त्यतिखेर त अहिले बिहान कति बजिसक्यो, 8 बजिसक्यो, 8 बढी भइसक्यो। यस्तो घाम लाग्थ्यो कि, यति घाम लाग्थ्यो। अब एउटा हातले त पोसिबलै भएन। अनि के साथीहरू, मेरो च्यानलमा एउटा कुरा भन्न मन लाग्यो कि सब्सक्राइब गर्नुहुन्छ है, अनि फेरि अनसब्सक्राइब गर्नुहुन्छ। बरु सब्सक्राइबै नगर्नु नि, किन गर्नुहुन्छ र है, सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्दै। अनि यस्तो हामीलाई चाहिँ के हुन्छ भने भर्खर भर्खर बिगिनरहरूलाई चाहिँ एक सब्सक्राइबर बढ्दाखेरि नै एकदम ठुलो उपलब्धि हुन्छ क्या हाम्रो लागि चाहिँ, एकदम खुसी लाग्छ क्या। सो सके सपोर्ट गर्नुहोस् है सकेसम्म। अब मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब मेरो भिडियो हेर्न मन पराउनुहुन्छ भने अब स्टार्ट गर्दैछु, के कसो हो मलाई पनि त त्यति आइडिया छैन, अब भर्खरै यो जर्नीमा लाग्दैछु होइन। अब मन पराउनुहुन्छ, मेरो भिडियोहरू मन पराउनुहुन्छ भने मेरो भिडियोलाई लाइक पनि गरिदिनुहोस्। अनि मनमा लागेको कुराहरू होइन, अलि जायज कुराहरू चाहिँ कमेन्ट पनि गरिदिनु होला। त्यही हो, अब भन्नु केही छैन, त्यही हो। सबैजनाले अब माया गरिदिनु भइरहेको छ, जो जसले पनि मलाई सब्सक्राइब गरिदिनु भएको छ सबैजनालाई thank you so much भन्न चाहन्छु है। यसै गरी अझै पनि माया देखाउँदै जानु होला भनेर भन्न चाहन्छु। र त्यही हो, कहिले अनसब्सक्राइब गर्दै फेरि सब्सक्राइब गर्दै चाहिँ नगरिदिनु होला है। अब त्यही हो, म चाहिँ काम गर्छु साथीहरू। साथीहरू मेरो चाहिँ डोको भरिसक्यो, अब चाहिँ म चाहिँ घरतिर जान्छु। हेर्नु सक्नुहुन्छ गोरुको पऱ्यो। यस्तै छ साथीहरू, छुट्टीको दिनमा गर्नु पऱ्यो, अरू बेला त अब केटाकेटी स्कुल पठाउँदा र आफू जाँदा ठिक्क हुन्छ। धन्न घाम लागेको छैन र। म किन बाँचेको मकै यति बनाइसक्यौँ। ल एकचोटि हेर त यता, हेलो भनिदेऊ न त।
Hello, my name is Ghale.
म Nancy Ghale. What is your name?
My name is Nancy Ghale.
What is your school's name?
Little Tower.
के गर्नु लाग्यो नि अहिले?
Drawing बनाउन।
ड्रइङ बनाउन लाग्यो? खै त कलर देखाइदेऊ त। त्यति एउटा हो, कतिवटा छ गर्न त?
1, 2, 3, 4, 5, 6.
6वटा। साथीहरू अहिले चाहिँ म नुहाएर आइसकेँ, अब चाहिँ खाना खान लाग्यो। अब यहाँ चाहिँ मेरो खाना छ, दाल भात भेज छ सबै खानेकुरा। यो चाहिँ न्युरो र काउलीको सुकुटी तरकारी, यो आलु भुजिया भइहाल्यो, अनि यो साग, अनि यो अचार चाहिँ हिजो बेलुकाको थियो। अब खान लाग्यो। आमा के गरेको नानीलाई तानेर म खान्छु साथीहरू, यस्तो भोक लागिसक्यो। नानी तिम्रो खुट्टा उता लैजाऊ है नानी, ममाको मामा लाग्छ। खाए ल।
काउली मन परेन। ल साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा thank you so much. Thank you for watching. Bye bye.